रूपमा यो औपचारिक नगरिकन अनौपचारिक रूपमा हामीले के गर्ने भन्ने हामी काममा चाहिँ विश्वास गर्ने मान्छे हुनुपर्छ। गफ गरेर मात्रै पनि हुँदैन। त्यही भएर चाहिँ हामी के के गर्छौँ, जाँदाखेरि हामी तयारी हुनुपर्छ, कसरी तयारी हुने भन्ने कुरामा चाहिँ म विशेष फोकस गर्छु। आदरणीय दाईलाई धन्यवाद। म विशेष गरेर वडा नम्बर 8ले सुरुवात गरेको छ। यो सबै तपाईँहरूले साथ दिनुहुनेछ, किनभने हामी सबैको स्वास्थ्यसँग यो चाहिँ भाइरसबाट हुने रोग भएको कारणले यसको लागिसकेपछि उपचार छैन, लाग्नुभन्दा अगाडि नै यसको चाहिँ प्रिभेन्सन अथवा कन्ट्रोल गर्नु हामीले चाहिँ पर्छ। तर यसलाई विशेष ध्यान दिनको लागि हामीले वडा वडामा प्रत्येक हप्ता हप्तामा जमेको पानी अथवा सर्च एन्ड डिस्ट्रोय भन्छ, यो सबैभन्दा उत्तम उपाय हो। त्यो गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ हाम्रो समाजमा, हाम्रो टोल टोलमा, आफ्नो टोल टोलमा जति तपाईँहरू बस्नुभएको छ त्यो चाहिँ भाग लाएर तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो जिम्मेवारी के हो भन्ने कुरो चाहिँ यो 3 महिना 4 महिनालाई चाहिँ विशेष गरेर तपाईँहरू यहाँको चाहिँ के भन्ने मुख्य मान्छे नै भएको हुनाले त्यहाँ तपाईँले युज गर्नुपर्छ। त्यहाँको युवाहरू, त्यहाँको बालबालिकाहरू, त्यहाँको वृद्धहरू, त्यहाँको क्लबहरू सबैलाई जो जो चाहिँ के अरे हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले युज गरेर यसमा यसरी हामीले विशेष गरेर चाहिँ डाडुले चाहिँ झिक्छौँ हामी। जहाँ जहाँ चाहिँ त्यो लार्भाको हुन्छ यसरी हेरेर यसमा राख्छौँ र झ्यास स्यास केही छ भनेदेखि त्यो चाहिँ त्यो ऊ छैन भनेदेखि यसरी झिकिसकेपछि हामी डाइरेक्ट यसमा नराखेर पात पतिङ्गर छ भने यसरी राखेर अनि पात पतिङ्गर झिकेर हामी यसमा राख्छौँ। र हामी त्यहाँ गइसकेपछि यसरी देखाउँछौँ बालबालिकाहरूलाई। सानो सानो स्कुलको भाइ बहिनीहरूले पनि यति राम्रो भूमिका खेलेको छ कि जहाँ चाहिँ उहाँहरू गएर यस्तो गऱ्यो भने चाहिँ यहाँ चाहिँ त्यो लामखुट्टेको चाहिँ लार्भाहरू स्याउ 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 यसरी यस्तो यो स्टाइलले गरेको हुन्छ। त्यो देख्न बित्तिकै चाहिँ उहाँहरूले आफ्नो आमा बाउ, स्कुल, घर, कम्पाउन्ड सबैमा चाहिँ उहाँहरू बच्चाहरू पुग्छ पहिला। अनि बच्चाहरूले चाहिँ त्यो एरिया चाहिँ कभर गर्ने भने हामीभन्दा उनीहरू एकदम सेन्सिटिभ पनि छन्। त्यसै कारणले त्यो सेन्सिटिभ जुन समूह हो हामीले उहाँलाई चाहिँ परिचालन गर्ने। तपाईँ हाम्रै बालबच्चाहरू हेर्ने भने नि तपाईँहरू हामीभन्दा पनि हुन्छौँ। र यसरी देखिसकेपछि हामीले विभिन्न ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ काठहरू यस्तो चट्ट काटेको छ, त्यो चाहिँ पोख्न पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ भने त्यस्तो ठाउँहरूमा विशेष गरेर हामीहरूले चाहिँ फ्लुइडहरू त्यो मट्टीतेल, यो चाहिँ पेट्रोल, डिजेल तपाईँहरूसँग जे छ त्यो चाहिँ ऊ भयो भने एउटा सानो बोतलमा हामी त्यो ठुलो उमा गर्छौँ। यस्तो कुनै एउटा पानीको बोतल हुन्छ नि, त्यो पानीको बोतलमा माथि पुवाल पारेर आफू काँटीले यसो गरेर त्यो राखिदिएर छुस्सा हालिदिनु हो भने त्यसले मार्दैन, तर त्यसले के गर्दो रहेछ भने अक्सिजन लेभल जुन हुन्छ, अक्सिजन कुनै पनि प्राणी बाँच्नको लागि अक्सिजन चाहिन्छ, अक्सिजनलाई चाहिँ ब्लक गरिदिन्छ, माथि ठाउँमा ब्लक गरिदिन्छ। त्यो ब्लक गरिदिएपछि चाहिँ त्यो उसको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुँदैन र त्यो चाहिँ उसलाई चाहिँ धेरै बेर, जस्तै मान्छेलाई 3 मिनट मात्रै चाहिँ अक्सिजन भएन भने मान्छे के हुन्छ, हामी अर्कै हुन्छौँ होइन। त्यसै कारणले अक्सिजन त्यति ठुलो कुरो हो र अक्सिजन त्यति इम्पोर्टेन्ट हुन्छ मान्छेको लाइफमा, त्यस्तै प्राणीहरूको लाइफमा पनि अक्सिजनको त्यति नै ठुलो चाहिँ भूमिका हुन्छ र त्यसलाई चाहिँ कमी के अरे लामखुट्टे नियन्त्रण गर्नको लागि एउटा त्यो उपाय पनि हुनसक्छ। हामीले चाहिँ प्लस यो के अरे यो हामीले आज ल्याएको त्यो पोटास पनि हालेका छौँ। त्यो पोटासले चाहिँ कति काम गर्छ थाहा छैन, त्यो यो चाहिँ प्रुभ नभएको र यो इथिकल्ली नभएको कुरा मैले त भन्दिनँ, तर युज गरेर हामी हेर्छौँ। आज अध्यक्षजीले लिएर आउनुभएको छ, त्यो हामी हाल्छौँ। पोटास चाहिँ जुन हामी खानेपानीमा हालेर पानी शुद्धिकरण गर्नको लागि त्यो गर्छौँ, त्यसले कतिसम्म काम गर्छ त्यो पनि एउटा प्रभावकारी रूपमा भयो भने हामी त्यसलाई पनि युज गर्छौँ। र थप चाहिँ हामीले जाँदा जाँदै हाम्रो थप के गर्छौँ भने हाम्रो मेयर साहबले के गर्नुभएको छ भनेदेखि सबै नेपाल सरकारका कार्यालयहरू, सबै वडा कार्यालयहरू र प्रेस विज्ञप्ति मार्फत उहाँले चाहिँ के गर्नुभएको छ भने यो चाहिँ प्लास्टिकको बोतल पानी खाएर फुत्त यता फ्याँकेको त्यो के हुन्छ गएर ठ्याक्क सुतेर बस्छ, यो स्टाइलले बसेको हुन्छ। अनि पानी पर्छ, पानीले त त्यो कहीँ बगेर आउँछ, यहाँ बसिदिन्छ। थोरैभन्दा थोरै पानीमा पनि के हुन्छ त उसको चाहिँ लामखुट्टेले चाहिँ ग्रोथ गर्छ, चाहिँ आफ्नो बच्चा ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने हुनाले त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ हामीले एउटा एउटा टिममा एउटा एउटा यत्रो यो ठुलो 5 लिटर के अरे उसको चाहिँ 5 केजीको चाहिँ त्यो ऊ छ, त्यो हामी त्यसमा चाहिँ कलेक्सन गर्छौँ।
सबैले कलेक्सन गर्छौँ, कहाँ कहाँ के के हुन्छ त्यो हुन्छ। र विशेष गरेर अहिले देखिएको चाहिँ यो ग्लास हुन्छ नि, प्लास्टिकको गिलास हुन्छ नि, त्यो ग्लासमा चाहिँ कोल्ड ड्रिङ्क्सहरू खाएर चाहिँ फुत्त फ्याँकेको छ, फुत्त फ्याँकेको छ। विशेष गरेर यो चाहिँ हामीले गत वर्ष हामीले यो उमा हेरेको छौँ, ज्यापु समाजको वरिपरि त्यहाँ भोज भतेर हुँदो रहेछ, यतै फ्याँकेको उतै फ्याँकेको। त्यसमा गएर हामीले एक दुईचोटि भनेपछि त्यहाँ राजु सरले पनि एकदम अहिले चाहिँ क्लिन गर्नुभएको छ र त्यहाँ पनि कन्ट्रोल भएको छ। एक ठाउँबाट त्यो चाहिँ लामखुट्टेहरू आइसकेपछि यसको चाहिँ 50 मिटर यता 50 मिटर उता त्यो चाहिँ त्यहीँ वरिपरि घुमेर उसको चाहिँ एरिया जमाएर त्यो बसेको हुन्छ। तर त्यति मात्रै नभएर हावा ठुलो हुन्डरी आयो भने चाहिँ कहाँबाट कहाँ पुर्याउँछ, काठमाडौँको ललितपुर, ललितपुरको यता अलिक टाढैसम्म पनि पुर्याउँछ। तर सामान्यतया यसको सिद्धान्त अनुसार चाहिँ 50 मिटरको रेन्जमा चाहिँ त्यसले चाहिँ हानि गर्छ। 50 मिटरको रेन्जमा चाहिँ कोही यदि इन्फेक्टेड व्यक्तिहरू जस्तै डेङ्गु आज कोही व्यक्तिलाई भयो भने त्यो व्यक्तिलाई आज टोक्नेले फेरि तपाईँलाई टोक्छ, फेरि तपाईँलाई टोक्छ, उसको एरिया भनेको चाहिँ 50 मिटरसम्म उसले असर गर्छ भनेर भन्छ है।
किनभने अब आठवटा बासीलाई डेङ्गु नहोस् भनेरै हामी सचेत गर्न आएको हो। त्यही भएर अब हामीले पनि उहाँहरूलाई, अब तपाईँहरू सबै टोलमा छ, हाम्रो आठवटाको सबै टोलमै तपाईँहरूले के भनिदिनु पर्यो भने पानी नजमाउँ, पानी जमाए पनि त्यसमा बिर्को हालौँ, बिर्को हालेर पनि एक हप्तामा हामी त्यो पानीलाई चेन्ज गरौँ भनेर मेसेज चाहिँ तपाईँहरू टोल टोलमा दिनु पर्यो। हामीले सकेसम्म डेङ्गु नआओस्। अब डेङ्गु आएर केही गरी औषधि, अब सिटामोल, जीवनजल चाहियो भने तपाईँ हाम्रो स्वास्थ्य चौकीमा सम्पर्क गर्नु। त्यहाँ नै टाढा छ भने वडामा आउने काम छ भने वडामा पनि उपलब्ध छ सिटामोल र जीवनजल है त। आज हाम्रो यति भन्दै आज हाम्रो कार्यक्रम सुरु गरौँ आज है त सर, हुन्छ? ल, सबैलाई धन्यवाद, नमस्ते।